गुलाब जामुन है। तिमीले के सुन्यौ? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको अर्को एउटा नयाँ भिडियोमा। मसँग अहिले को छ?
After long time, after many flops रे
आमामामामामा, मेरो प्यारो भाइ गणेश जिडी।
फाइनली हामी फेरि फेरि काठमाडौँमा भेट भइसक्यो।
कति पछि भेट भएको रे?
यो लगभग लास्ट टाइम भेट भनेको कुखुरा खाइयो भनेपछि त्यो दसैँ अगाडि भनेपछि लगभग 7 महिना छुन लाग्यो कि के भयो।
कुखुरै खाएको थियौँ लास्ट टाइम पनि होइन, तारे भेट। बिचरा बाबुराम हुँदाखेरि भेट भएको थियो, अहिले बाबुराम हामीसँग छैन होइन।
We miss Baburam very much.
हामी दुई दाजुभाइ भेट भइसक्यो। यतापट्टि अर्को ह्यान्डसम फेरि होइन, एनपिपी बर्गर हाउसको ओनर मेरो प्यारो भाइ समीर। अब तिनजना अब आज कता कुदिन्छ थाहा छैन।
अब फेरि कमब्याक भयो क्या हाम्रो।
उसको त अब हेरिरहनु पर्छ होला, ठोक्या ठोकै ठोक्या ठोकै ठोक्या ठोकै छ, युट्युब ठोकेछ, फेसबुक ठोकेछ, टिकटक ठोकेछ।
जति जति ठोके पनि पैसा आउँदैन, त्यही भएको पैसा पनि सब त्यो भिडियोमा हालिन्छ, न यता न उता। ल दाइ के गर्नु
तर ठिक छ, समीरले चाहिँ यति सहयोग गरेछ हाम्रो भाइलाई होइन, खाजा स्पोन्सर एनपिपी बर्गर हाउसबाट हरेक सुटिङमा।
या अब कहिलेकाहीँ टाढा पऱ्यो भने मगाइन्न, नजिक नजिक पऱ्यो
मगाउँछ कि मगाउन नत्र त प्यारो एकदम एकदम मजाको छ होइन। अब हामी तिनजना दाजुभाइ चाहिँ खास ऊ पनि लास्ट बिजी, म पनि लास्ट बिजी, सरप्राइजमा भाग्दा भाग्दा। अनि समीरको त झन् कुरा नगरौँ होइन, समीर त यहीँ बस्दा बस्दा काउन्टर छोड्ने कुरै भएन।
एकदम बिजी।
आज चाहिँ टक्क हिजो म पोखराबाट आएँ, सुरुमा गणेशलाई कल गरेँ, ल भाइ प्लान गरौँ त भोलि सब फ्रेस हौँ भनेर। अनि तिन दाजुभाइ भएर ट्याक्क सेक्रेट ठाउँ कहाँ हो समीरलाई थाहा छ त्यो चाहिँ होइन, समीरले अब हामीलाई लैजाँदैछ त्यो ठाउँमा गएर हामी तिनजना चाहिँ यो वर्ष दिनको होइन 6 महिनाको थकान मेटाइन्छ आज।
खासै थकान त हुँदैन हामीलाई, त्यही पनि अब मेटाइदिउँ।
मेटाइदिउँ न। ल एनपिपी बर्गर हाउसबाट अब हामी निस्क्यौँ। समीर कहाँ हो डेस्टिनेसन? अब लागौँ प्याटबुट भनेपछि कफी हानिदिउँ न त होइन, कफी हानिदिने टेक अवे
5 मिनटको
कफी म अर्को लेमन सोडा हान्छु।
हावा पाइरहेको छ त्यो आइसी।
हो। ल अब हामी कफी सफी खाएर यहाँबाट निस्किन्छौँ। जे होस् तिनजना 6 महिनापछि हामी फेरि फ्रेस हुँदैछौँ। गलत अर्थले चाहिँ नबुझ्नु होला फेरि।
ठिकै त्यो त्यस्तो फ्रेस होइन कि त्यो घुमघामवाला त्यो इन्भाइरोमेन्ट त्यो
यसो खानेवाला होइन, त्योवाला फ्रेस हो, अन्यथा नलिनु होला।
नर्मल लाग्दो रहेछ, किनकि हामी त यस्तो
ओ गनु, गणे, ओ गनु, कहाँ ल्यायो तिमीहरूले मलाई यार?
यही त पागल भयो, आउँछ कि आउँदैन भन्ने हो कि। हजुर
यो यार काठमाडौँको यो,
यो अब हामीले लगभग किडन्याप भइराख्ने ठाउँ रे जङ्गल तर
ए आमा हो यो ठाउँ यार, म त काठमाडौँ यत्रो आएँ यस्तो ठाउँ नि रहेछ यार।
यो हल्का हाम्रो मास्टर प्लान चाहिँ अब रमाइलो भन्दा पनि किडन्यापबाट चाहिँ सुरु गरौँ।
ए आमा, कुन ठाउँ रे यो? हामी के अरे डाँडा गाउँ कि कता रे?
हामी शिवपुरी शिवपुरी मिलाएर हाइकिङ साइकिङ आउनु पनि मिल्यो यता।
न शिवपुरी। ओ ओ मलाई थाहा थिएन यार यो यार।
अब यस्तो डाँडा काँडा फेमस छ।
ओ ल, केटाहरूले रमाइलो ठाउँमा ल्याएछन् भन्ने मलाई लागिरहेछ। यहाँ त फिल्म सुटिङ नै हुन्छ होला है,
दिन्न कि क्या आर्मीले
दिन्न है। ल नौलो ठाउँ लाँदैछन् गाइजहरूले। गणेश त जेन्जीमै पऱ्यो होइन।
जेन्जी नै हो नि, सरकारमै हो नि म त।
ल जेन्जीले चाहिँ नयाँ ठाउँ लैजाँदैछ, सरकारमै छ अहिले, ठिक छ। ओहो यहाँ त
सरकार पो कहाँ छ अरे,
ओ के हो टर्निङ होट। ल रमाइलो होला जस्तो छ। ल यो निकुञ्जै पऱ्यो होइन शिवपुरी?
अस्ति केपी ओलीहरू सबै लुगाएर राख्नु है,
ए है,
सब ल्याएर
ल
चाइमा राखेका छन्।
चिसो हावा, यो जङ्गल
टेन्सनै थिएन कि नानी।
बाटो।
ए गाडी के के खाने हो, खतरा खतरा खाएर भन्ने अरे नि त यहाँ आएर पनि।
समीरको गफ सुनेछु म होइन, लट्ट परेर बसिरहेको छु यी। अब यो जङ्गलको बाटो, गणपति, म, समीर, मनोज, मोटे भाइ अब लाग्दैछौँ। राति त डरलाग्दो रहेछ यार यो ठाउँ यार,
धेरै राति झर्न पनि दिन्न होला।
दिन्न होला है। ओ पुरा ब्यारेकै ब्यारेक जानुपर्ने रहेछ त यार।
त्यो ट्याङ्कीतिर
ऊ सिधा सिधा सिधा। ओ ल, पुरा आर्मी ब्यारेक भित्रबाट डाँडा गाउँ जानुपर्ने रहेछ होइन। छिरियो ब्यारेक पुरै। ए ल
ल गाइस, फाइनली हामी भेट्छौँ। यस्तो हुनु पऱ्यो कि अनि बल्ल।
कसम कहाँ ल्यायो यार आर्मीको ब्यारेक डर लाएर यार।
फाइनल गाइस, ब्यारेकै ब्यारेक उता हामी आइसकेको छौँ हामी।
जङ्गल जङ्गल, आमामामामामा।
पुरै यो भ्यू हेर्नु न, यो नजरिया, यो टक्क उता
हो, यस्तो ठाउँमा आउँदा जहिले नि ड्रोन मिस हुन्छ कि, तर यहाँ उड्दैन।
फेरि आर्मीले
ल हेर्नुहोस्, यस्तो ठाउँ आइपुग्यो हामी, पुरा ब्यारेक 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 pass गरेर
डाँडा हेर्नु, त्यो डाँडामा पुग्यो भने त भ्यू त गजब आउने।
यस्तो। आमा कुन चाहिँ हिमाल हो यार त्यो यार,
त्यहाँ जाने व्यवस्था गर्नु
यस्तो दामी ठाउँ। ल
त्यहाँ सोच्यो भने अलिक टाढो होला भनेर यो बाटोबाट जानुपर्छ।
उहाँ
गजब।
पर्सि जाने यतैबाट दाइ।
ए नुवाकोट, नुवाकोट छ नि त हाम्रो 2 गते सरप्राइज।
निस्किने
यस्तो ठाउँमा लिएर आयो। जे होस्, मलाई जस्तो ठाउँ जान मन लाग्थ्यो नि गणपति, त्यस्तै ठाउँमा आइयो क्या हामी।
नेक्स्ट टाइम हामी त्यहाँ जान्छौँ सायद, त्यहाँबाट त्यो फेरि नखुल्ला होइन, यस्तो हिमाल खुल्नु पऱ्यो।
नेक्स्ट टाइम उता हिमाल देखेको ठाउँमा नेक्स्ट टाइम है। योपालि चाहिँ अलि धेरै बसाइ छ मेरो काठमाडौँमा, त्यही भएर केटाहरूले कहाँ कहाँ लैजान्छन् हेरौँ। यो अब कुन रिसोर्ट हो यार नाम यार है, ग्रिन भ्याली। ए यस्तो छ है,
पुरै एरिया रहेछ कि
फ्यामिली है, फ्यामिली आउन मजा रहेछ ल। फ्यामिली फ्यामिली होइन, अरूको खिच्नु हुँदैन यार है।
फ्यामिली नपराएर कि
ल आइयो अब हामी यहाँ, अब टक्क
एउटा फ्यामिली देख्नु, अर्को फ्यामिली टुट्यो।
ठाउँ चाहिँ बबाल लाग्यो ल। ग्रिन भ्याली रिसोर्ट, कुन ठाउँ रे? शिवपुरी, नागार्जुन।
शिवपुरी यहाँदेखि माथि चाहिँ अब हाइकिङ साइकिङ यता माथिबाट हुन्छ होइन, माथि माथि जङ्गल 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 मजाले हिँड्न सक्यो भने हाइकिङ, नत्र बाइकिङ।
ए हाइकिङ, हाइकिङ त अब त्यस्तै होला के अरे, नत्र बाइकिङ कारकिङ होइन। ठिक छ समीर, ल अब के गर्ने, चट्ट लाएर गरौँ न त है। खै यार केटाहरूले कहाँ ल्याए ल्याए यार, आज नि केटाहरूले स्विमिङ हान्छ क्या?
आज हानिन्न त,
हानिन्न के हो यार यो ठाउँ त यार। त्यत्रो टाइम भयो काठमाडौँ आउन लाग्यो होइन, कसम चाहिँ तिमीहरूले मलाई ल्याएकै थिएन के।
माथि रमाइलो रहेछ नि त।
फुर्सद नै थिएन। हरिप रहेछ ठाउँ त, ल बवाल मन पर्यो।
बेला बेला चाहिँ अपग्रेड भइरहेको छ कि, पहिला सुरुको एटेम्प त्यो भयो, यो भयो, नेक्स्ट टाइम नेक्स्ट भाइब अनुसार डिफ्रेन्ट हुन्छ।
यो भयो नेक्स्ट।
तल जाउँ कि माथि जाउँ?
माथि जाम होला। ओ के हो भोज सोच नि छ क्या हो यार है।
सबै
उचाइबाट हेरौँ
उचाइबाट हेरौँ न, अझै माथि जाऊँ न, कस्तो देख्दो रहेछ। ल है हजुर, यसो हेर्छु है। ल माथि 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 है। ओइ ल सबभन्दा माथि चाहिँ यो रहेछ होइन। ल है यस्तो रहेछ यो ठाउँ। बवाल, माथि नै ठिक होला समीर। काठमाडौँ हेर्दै च्याममा है, यहाँ ठिक होला। यस्तो ल है सर नजरिया यस्तो छ है सर।
त्यो हिमाल मात्र देख्दो रहेछ हाफमा
यहाँ बवालै देखिने रहेछ।
यो ठाउँ यत्रो टाइममा फर्स्ट टाइम आयो, हिमाल टक्क देखेछ। ल गणपति बाप्पा गणेश चिडीको लागि टक्क लाएर आयो। यो वान चिकन 4 आइटम भनेको होइन,
हो भर्खर एक आइटम आयो।
3 आइटम।
एक आइटम आउनै टाइम लागिसक्यो यार, तनाव भइसक्यो, भोक लागिसक्यो।
बेलुकासम्म चार ठ्याक्क, बेलुकाको खाना खान्जेसम्म चाहिँ ठ्याक्कै चार आइटम हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। के के भन्नु
के बेलुका भन्छ यार, सरप्राइज हान्नु परेन गएर
होइन, यताको स्पिड अनुसार चाहिँ कि
समीर। बल्ल 1 घन्टा 20 मिनटमा एक आइटम आयो
सरप्राइज हान्ने होइन, सरप्राइज बनाइरहेको छ यो चिकन नै।
है।
उल्टै सरप्राइज भइयो कि चिकन भनेर अर्कै पनि आउनु सक्छ भन्ने डाउट लागिरहेको छ।
हानिदिउँ भयो, हानिदिउँ हानिदिउँ के यार है, खाइदिउँ।
एउटा चाहिँ ट्राई हान्नु।
खाएको फेरि मलाई खासै देखाउनु मलाई खाने बेलामा कता हो केटाहरू? ए खाली गरेर आउने?
मोटे पेट खाली गर्न गयो। ल यहाँको सब ठिक लाग्यो होइन, एउटा बेठिक
के छ
खाजा यहाँ खाएर भात खान तल झर्नुपर्ने कि।
यहाँ खाएको खाजा तल जाँदा अलिकति घटाउनु पर्छ
पच्छ भनेर होला नि त।
मलाई चाहिँ झ्याउ लाग्यो यार, एक ठाउँमा बसेपछि यहीँ खान पाउनु पऱ्यो नि त यार।
पचाउनु पऱ्यो नि त, एक्सर्साइज जस्तै अलिकति घटाउनु।
मजाक गरेको, तर हामी तलै गएर खान्छौँ होइन, केही छैन होइन गणेश?
रुल्स is rules होइन, अब आफ्नो आफ्नो वर्ल्डको आफ्नो रुल्स हुन्छ, फलो गरौँ।
रुल्स सही हो, तर ठाउँ चाहिँ बवाल छ है भाइ, दामी भनेको है है ठाउँ बवाल छ, यस्तो दामी छ जे होस्, आउन सक्नुहुन्छ तपाईँहरू। अब हामी भात खाएर मनसँग मन जोड्नको लागि थानकोट आज लाग्छौँ कि भोलि लाग्छौँ यही सोचिरहेको छु, हेरौँ अब जे भए पनि ठिक छ, केही छैन। म त डुब्दिनँ यार, तिमीहरू अस्ति नै स्विमिङ गर्दा नि म कहाँ गरेँ त नि, गरिनँ नि त। अनि मोटे भाइ मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि एकचोटि हाम्रो अस्ति बिर्तामोडमा सरप्राइज गरेँ नि, त्यो दिदीले चाहिँ मोटे भाइलाई काले काले नभन्नु न रिसाउन सक्छ भनेर भन्नुभएको थियो। तर यो भाइ चाहिँ रिसाउँदैन, किन भन्दाखेरि मेरो प्यारो भाइ हो। रिसाउँछौ र?
रिसाउँदैन।
रिसाउँछ नि भनौँ, कसम म भन्दिनँ है।
रिसाउँदैन।
ल मनसँग मन जोड्नको लागि हामी सरप्राइजको लागि अल नेपाल जाँदाखेरि हिँड्ने भाइ ऊ हो मसँग। अनि नयाँ मेम्बर हाम्रो थपिएको छ मनोज होइन। अब यहाँ खानपिन गरेर हामी थानकोटमा फेरि सरप्राइज गर्दैछौँ। कसम रिसाउन नि, हम काले हे तो क्या हुआ दिलवाले हे।
रिसाउँदैन।
ल रिसाउँदैन ऊ दिदी है, मैले भनिदिइसकेँ होइन। अब हामी खाना खान्छौँ, त्यसपछि आफ्नो काममा फेरि लागिहाल्छौँ मनसँग मन जोड्नको लागि। गणेश, म, समीर अनि दुईजना भाइहरू आएर खाइयो होइन। बहिनी के अरे यो रेस्टुरेन्टको नाम? Green valley resort. पैसा कति दिन्छौ एड गरेको?
पहिला बिल हेर्नुपर्छ अरे,
अनि यहाँको हामी कति ठाउँमा गएर खायो है, तर लास्टमा चाहिँ यहाँको सिस्टम चाहिँ के रहेछ भने डेजर्ट आउँदो रहेछ होइन। डेजर्ट भनेको त्यो मरुभूमि टाइपको होइन। अनि डेजर्टमा चाहिँ के रहेछ भन्दाखेरि गुलाब जामुन, के रे गुलाब जामुन है। तिमीले के सुन्यौ?
के अचम्म हो यो अरे।
गुलाब जामुन।
अब यस्तो हो कि
बहिनी 5जना छौँ, किन चारवटा आयो यो?
अब खाना खाने
अनि जाब एउटा दिन सक्दैनौ? सक्दैन? अनि खोइ त अनि।
क्यामेरा ठडाएपछि जो पनि मानिहाल्छ नि।
तर बवाल होइन यो डेजर्ट।
अब यो डेजर्ट खाएर चाहिँ एन्डिङ गरौँ होइन। अब यो सब जे छ यो क्लिन भयो, क्लियर भयो। अब डेजर्टले चाहिँ हामी एन्ड गरौँ नि त कुराकानी।
भिडियो इन्ड गर्ने कि यहाँको इन्ड गर्ने?
पहिला यहाँको एन्ड गरौँ।
पहिला यहाँको इन्ड गरौँ, त्यसपछि हामी लाग्छौँ। मनसँग मन जोड्न बाँकी नै छ, तर हामीलाई दामी लाग्यो यो ठाउँ, अति दामी लाग्यो, राम्रो लाग्यो होइन। तपाईँहरू फ्यामिली हुनुहुन्छ भने आउनु होला। अब यो ठ्याक्क एक्ज्याक्ट लोकेसन, म चाहिँ पोखराको परेँ, यो ठाउँ भन त तिमी काठमाडौँको नागार्जुन शिवपुरी है।
कहाँ हो यहाँ?
ए ल भन्नुहोस् त, भन्नुहोस् त, ल ठ्याक्क भन्नुहोस् न।
दिइहाल्छु लोकेसन दिनु त। बुढानीलकण्ठ 5 डाँडा गाउँमा पर्छ हाम्रो।
डाँडा गाउँ है। हामीलाई चाहिँ हाम्रो पोखराकै भाइ ऊ पाटनमा छ, एनपिपी बर्गर हाउस, उहाँले लिएर आउनुभएको, हामी पोखराको हो।
कस्तो लाग्यो तपाईँहरूलाई? यो मेरो कार्ड पनि लिनु Thank you.
बबाल दामी लाग्यो होइन, Discount कम लाग्यो।
हो र, नेक्स्ट टाइम बढाइदिन्छ नि। हुन्छ, मैले त तपाईँको त्यो भ्लगहरू नि हेरेर हुन्छु, त्यो सरप्राइज त्यो गर्नुहुन्छ नि।
ए सरप्राइज हो हो, अब discount please.
ल next time sure.
Sure sure. ल भाइ कफीहरू त्यो चाहिँ कम्प्लिमेन्ट्री कि पैसा?
कफीहरू के लिनुहुन्छ? यो तर्फ कफी गरिदिनु, कफी गर्ने मान्छे nice
ल कफी खाऊँ। Thank you so much है, खुसी लाग्यो। हेर्नु हुँदो रहेछ, हेर्नु होला, माया गर्नु होला।
हेरिरहेको हुन्छु।
म फर्स्ट टाइम आएको हो।
त्यो भाइ पनि होइन, भाइले
दिल चाहिँ उसको त 1 M subscriber छ, 1 M।
राम्रो खतरा भिडियो बनाएर आउँछ अरे।
गणेश जिडी भाइन्स बनाउने ऊ त, गणेश जिडी 1 M subscriber.
गणेश के? ए भनेपछि मेरो नाम सेम सेम रहेछ नि।
ल गणपति बाप्पा,
गणेश श्रेष्ठ
तपाईँ श्रेष्ठ, आयुष श्रेष्ठ, झन् डिस्काउन्ट।
ए ल, Coffee, first coffee.
Discount भनेको त फर्स्ट
पाँच कपी और एड हो जाएगा।
अति बवाल लाग्यो। तर कसम से दिल से भनेको मलाई यो ठाउँ अति दामी लाग्यो।
Thank you so much.
यदि मसँग गर्लफ्रेन्ड हुन्थ्यो नि म यहाँ लिएर आउँथेँ।
ल खोजेर नि ल्याउनु पऱ्यो अब त्यसो।
मिलाइदिनुहोस् न।
त्यो त खै हामीले चाहिँ चलाउनु।
यो सब यो
बुढी भएर टेन्सन भयो अरे, यो कट हुन्छ अरे।
मेरो कट हुँदैन, मेरो बुढी
हाम्रो तल हाम्रो कुखुराहरू छ, कालिजहरू छ, ट्राउटहरू पनि सेल गर्छ हामी, लोकल ट्राउटहरू, अर्ग्यानिक।
त्यो देखायो त्यो खिच्यो भने मलाई पैसा
नेक्स्ट टाइम आउनलाई डिस्काउन्ट।
स्योर। ल एकदम मजा लाग्यो।
उहाँहरूलाई एकचोटि हाम्रो त्यो फार्म हाउस नै घुमाइदिनु न, ग्रिन हाउसहरू।
ल एकचोटि हामी उहाँको फार्म हाउस पनि घुम्छौँ, तर वास्तवमै दिल से भनेको कसम से हामीले चिने जानेको केही होइन। फर्स्ट टाइम आउने बित्तिकै मैले इन्ट्री गर्दादेखि नै भिडियो खिचिराखेको छु होइन। अति दामी लाग्यो, अति मजा लाग्यो हस्पिटालिटी। त्यही हो, चिकन आउन चाहिँ 1 घन्टा 20 मिनट लागेको थियो है।
लोकल भएर फ्रेस
यो चाहिँ होइन, मैले जे हो त्यो भन्छु नि त होइन, त्यो भएर अरू चाहिँ सब बवाल छ, अति दामी छ। आउनुहोस्, तपाईँको लागि रुम पनि छ, रिसोर्ट पनि हो, फ्यामिली, अझै फ्यामिली है, गर्लफ्रेन्ड भन्दा नि फ्यामिलीसँग आउनको लागि ठिक छ।
इभेन्ट पनि हुन्छ, अहिले भइरहेको छ, यति एयरलाइन्सको भइरहेको छ हामीसित तल इभेन्ट पनि छ।
ए यति एयरलाइन्स, तर अति बवाल ठाउँ। म 5 वर्ष भयो काठमाडौँ आउन थालेको, फर्स्ट टाइम हो यस्तो ठाउँमा आएको। मलाई चाहिँ अति बवाल लाग्यो। तपाईँ आउनुहोस्, भिजिट गर्नुहोस्। नाम एकछिन भुल्ने बानी होइन, green valley resort, Dandagaun, Nagarjun, Shivpuri, Budhanilkantha.
गणेश श्रेष्ठ, रिजोर्टको नाम green valley resort, Budhanilkantha.
ल thank you so much कफीको लागि है। ल अति बवाल लाग्यो। अब हामी गणेश निक्लिन्छौँ होला बिस्तारै होइन है। उसको पनि सुटिङ छ, मेरो चाहिँ अब उसको स्क्रिप्टेड सुटिङ हुन्छ, मेरो चाहिँ रियल सुटिङ हुन्छ। हामी कथावस्तु नै हाम्रो फरक फरक किसिमको हुन्छ। ल ग्रिन भ्याली रिसोर्टलाई मनदेखि नै धेरै धेरै धन्यवाद कफीको लागि, डिस्काउन्टको लागि। आउनुहोस्, परिवारसँग बस्नुहोस्। अझै रातिमा बवाल देख्छ होला गणेश।
डिस्काउन्ट पहिला हेरौँ।
के रे के रे के
Thank you डिस्काउन्टको लागि पहिला डिस्काउन्ट हेरौँ न।
ल त है,
मारामार हुन्छ।
हामी रमाइलो गर्ने बानी छ, रमाइलो गर्न चाहिँ हामी छोडिँदैन होइन गणेश? ल ल ग्रिन भ्याली रिसोर्टमा हाम्रो बहिनीको हातबाट, बहिनी यता हेर न, बहिनीको हातबाट मिठो खाना खाइयो होइन, लजालु स्वभावको होइन। अब हामीलाई सरले चाहिँ हामीलाई यहाँ देखाउँदै हुनुहुन्छ, गणेश सिडी अगाडि छ, हामी यसो सर हेर्छौँ। लाग्छ अब यो भिडियो आज यहीँ इन्ड हुन्छ गणेश होइन?
योभन्दा बढी अश्लील हुनसक्छ अरे।
असली हुनको लागि डोना चाहिन्छ क्या फेरि, डोनासँग पर्सि होला हाम्रो भेट भोलि। भोलि भेटिन्न किनभने मेरो दुईवटा सरप्राइज छ। अब यहाँ के के छ हामी, ए यो रेस्टुरेन्ट म्युजिक बरु यसो अफ गरिदिउँ न है हजुर।
त्यो रेस्टुरेन्ट भयो,
ए यो चाहिँ रेस्टुरेन्ट हजुर,
म्युजिक सानो पार्नु। त्यहाँ चाहिँ हाम्रो बफेटहरू पाइन्छ खानाहरू।
बफे।
यो चाहिँ
अघि टोइलेट गएको यहीबाट हामी।
बुढानीलकण्ठ गएर लेख्नु भएको हाम्रो चाहिँ सन्देश पनि छ,
खाना पस्किनु अघि नै सोचौँ आज के के चिज कति खाने भनेपछि खेर नफालौँ भन्ने मनसाय है, वेस्ट नगरौँ भन्ने थिङ्क, ठ्याक्कै मैले भने जस्तै think hunger don't waste food है, मैले अघि जे भने त्यही है।
यहाँ पनि छ। खाना चाहिँ जति पनि हाल्नु मिल्यो, तर
खाना अप्ठ्यारो र लाज नमानी खाउँ तर खेर नफालौँ भनेपछि मोटे भाइले जसरी झ्याम्मा खाने खेर नफाल्ने है। अब अगाडि बढ्दैछौँ हामी। दाइ कसम सबै तपाईँको भिडियो चाहिँ मलाई 1 लाख त चाहिन्छ यार, यत्रो प्रमोट गरेको यार होइन गणेश?
ल भइहाल्छ नि।
अब फेरि तल लैजाँदै हुनुहुन्छ होइन। यस्तो अब हाम्रो फेरि रमाइलो गर्ने बानी छ, रमाइलो गरिन्छ, तर ठाउँ चाहिँ वाइल्ड हो, दामी हो।
पिकनिकहरू पनि गर्छौँ।
जाउलाखेल पिकनिक स्पोट, ए जाउलाखेल, ए यता पिकनिक भइरहेछ।
अहिले यो सूर्य एयरलाइन्स पाइलटहरू
श्री एयरलाइन्स,
25-30 जना।
ठिक छ। ल बबाल ठाउँ होइन।
यो हाम्रो टेन्ट रुमहरू हो, यो पनि
ए हजुर, ए रुमको कसरी छ त यहाँ?
रुमको 9,000 9,500 दुईजनालाई, त्यसमा डिनर र ब्रेकफास्ट।
ए अब म आएँ भने दाइ
तपाईँलाई डिस्काउन्ट 15%
मान्दिनँ म 15%ले।
यहाँ चाहिँ अहिले प्रोग्राम भइरहेको छ, यतापट्टि हुन्छ, अनि यहाँ बार हुन्छ, यता बस्नु माथि
ए यहाँ प्रोग्राम भइरहेछ, ए ठिक छ। ल हामी त्यता नजाउँ होला।
अब होइन, बच्चा खेल्ने त मैले अघि माथिबाट नि भनेको थिएँ फ्यामिलीको।
चिल्ड्रेन पार्कहरू छ। हाम्रो भत्किने बित्तिकै यहाँ अर्को धरहरा बनेको
ए मेन धरारा भत्किएपछि तपाईँले यहाँ बनाउनु भयो।
ठ्याक्कै त्यही सँगै
अच्छा ल
हामीले चाहिँ लोकल खानाहरूलाई पनि प्रमोट गरेका छौँ। लोकल कुखुरा, कालिज, ट्राउट लोकल।
हेर्दैछौँ होइन। गणेश दामी फ्यामिली आउनलाई चाहिँ अति बबाल। अब यहाँ चाहिँ लोकल कुखुरा होइन, कालिज है, लोकल कुखुरा यता, कालिज यता।
यो चाहिँ कालिज
दाइ टर्नओभर कति छ भन्न मिल्छ?
छ, ठिकै छ।
आ मलाई थाहा छ कि कसैले नि भन्दैन, यो ठिकै छ नै भन्छ के।
हाम्रो लसुनहरू यहीँ,
ए लसुन है, अच्छा।
मुलाहरू यहाँ चाहिने साग धनियाँ लसुन चाहिँ हामी यहीँबाट लगाउँछौँ।
ए यो त भित्र खेती नै रहेछ साग। ओहो अर्ग्यानिक साग। तर कसम चाहिँ हामीलाई आज साग दिएन है खानामा।
साग थियो,
थियो?
साग पाइन्छ खाएँ,
थियो, थियो
खाना त हामीले मात्रै खायौँ नि त।
तपाईँले खानु भएन नि त्यही हो।
ए
साग थियो, साग थियो, साग यहीँको स्पेसल, यहीँको बनाएर पठाएको।
म फेरि सानो बलमा खान्छु नि त। यस्तो दामी रहेछ अर्ग्यानिक। ल यहाँ आउनुभयो भने तपाईँहरूले अर्ग्यानिक खाना पाउनुहुन्छ भन्ने कुरा मेरो भिडियोबाट प्रष्ट भइसकेको छ होइन गणेश? अनि thank you so much दाइ, खुसी लाग्यो है।
My pleasure.
अब नेक्स्ट टाइम अवश्य हामी कहिले आउँछौँ अब
छिटै टाइम मिलाउनु।
छिटै। गणेश कहिले आउँछ
चाँडै।
ल हाम्रो त भेट भइरहन्छ, अब म कल गर्छु नि।
ह्याङ भयो कि ह्याङ आउट हुनलाई।
है? अब यहाँको सबै हेरियो, बवाल लाग्यो, अति दामी लाग्यो होइन। तपाईँहरू काठमाडौँ आएर एकदम चिल्याक्स हुन चाहनुहुन्छ, रिल्याक्स हुन चाहनुहुन्छ भने दाइ एकचोटि तपाईँको
ग्रिन भ्याली रिसोर्ट, शिवपुरी 5, डाँडागाउँ।
ल आउनु होला। म आउँदाखेरि मनै हरर भयो यहाँको सब चिज त्यो के अरे उठ न बे,
इन्भाइरोमेन्ट
गीत भयो कि अरे।
त्यो ब्यारेक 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 छिरेर आउँदाखेरिको त्यो डरलाग्दोपन पनि एउटा होइन।
त्यो त सेक्युरिटीको लागि झन् सेफ्टी।
होइन फर्स्ट टाइम आउँदा त्यो डर पनि लाग्यो क्या, ब्यारेकै ब्यारेक आउँदाखेरि ला यार भन्ने नि हुँदो रहेछ होइन।
ए ओके,
त्यो डर पछिको यहाँ आइसकेपछिको त्यो मुमेन्ट्स के, वा यो जङ्गल आमामामा। Samir thank you so much तिमीलाई, Ganesh GD thank you so much है।
Welcome भाइ।
अब गणेश जिडीको लागि म त्यस्तो युट्युबर खतरा युट्युबर चाहिँ होइन, किनभने उसको 1M subscriber छ, म त बल्ल 110K हो होइन।
सब यस्तै त हो नि।
nice to meet you.
हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो हामी यहीँ इन्ड गर्छौँ। अब हामी सरप्राइज हान्नको लागि थानकोट जान्छौँ। सरप्राइजको भिडियो चाहिँ आयुष स्टेसनमा हेर्नुहोला, यो चाहिँ आयुष श्रेष्ठ अफिसियलमा। Bye bye.